स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ।
सही मानिसलाई अन्याय गर्यो भने त्यसले एक दिन निश्चय नै पिरोल्नेछ। इजरायलीहरूको जीवनमा यस्तै भयो। राजा साउलले गरेको अत्याचारको कारणले गर्दा दाउद राजा भएपछि अनिकालको सामना गर्नु पर्यो। इजरायलीहरूले परमेश्वरको नाउँमा गिबोनीलाई बचाइराख्ने प्रतिज्ञा गरेका थिए, तर पछि राजा साउलले आफ्नो जोशमा त्यो प्रतिज्ञा बिर्से र गिबोनीहरूलाई मारे, जसले गर्दा परमेश्वर इजरायलीसँग क्रोधित हुनुभयो र साउल राजालाई पलिस्तीहरूको हातमा दिनुभयो। साउल र उनका छोरा जोनाथन पलिस्तीहरूका हातबाट मरे। त्यही पापको कारणले दाउदको पालामा इजरायलमा 3 वर्षसम्म अनिकाल पर्यो। पछि दाउदले परमेश्वरसँग पश्चाताप गर्दै गिबोनीहरू कहाँ आफूहरू रगतको दोषी भएको कुरा स्वीकार गरे। त्यस पापको बदलामा गिबोनीहरूले साउललाई 7 जना छोराहरू मागे। साउलका 7 जना छोराहरू मारेपछि परमेश्वरको क्रोध शान्त भयो र इजरायलमा पानी पर्यो। हामीले परमेश्वरसँग गरेको प्रतिज्ञालाई पूरा गर्नुपर्छ। हामीले धेरै पटक जोशमा परमेश्वरसँग गरेका प्रतिज्ञाहरू भुली पठाउँछौँ, तर हामीले भुले पनि परमेश्वरले भुल्नुहुन्न। उहाँले त्यसको सम्झना गर्नुहुन्छ। वचनले भन्दछ, जब तिमी परमेश्वरसित भाकल गर्दछौ त्यो पूरा गर्नमा विलम्ब नगर। मूर्खसँग उहाँ प्रसन्न हुनुहुन्न। तिम्रो भाकल पूरा गर। भाकल गरेर पनि पूरा नगर्नुभन्दा त भाकल नगरेको अझ असल हो। तिम्रो आफ्नो बोलीले तिमीलाई पाप गर्न नलाओस्। उपदेशक 5:4-6। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। हे परमेश्वर, तपाईसँग गरेको प्रतिज्ञा र बाचाहरू सदा सम्झिरहन र ती पूरा गर्न मलाई सहायता गर्नुहोस्।
श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।